सिंह राशि हुने महानुभावहरूका लागि 10 भविष्यवाणी जुन तपाईका लागि फागुन महिनामा अत्यन्तै विशेष प्रभाव पार्नेवाला छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सिंह राशिका लागि यो फागुनमा के हुँदैछ एक एक चर्चा परिचर्चाको साथसाथै भिडियोको अन्तिममा एउटा विशेष उपाय, फागुन महिनाको कति कति राम्रो कति कति नराम्रो सम्पूर्ण विषयमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने तपाईँले 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। प्रिय दर्शकवृन्दहरू, सिंह राशिका लागि कस्तो छ त? सिंह राशिको मालिक ग्रह हो सूर्य ग्रह। सूर्य ग्रह कुम्भ राशिमा जाँदा सप्तम भावमा सिंह राशिका लागि सूर्यको गोचर हुन्छ, जहाँ पहिलेदेखि राहु तथा बुध छन्। राहु र बुध, सूर्य राहु बुध तीनवटा ग्रहको युति सप्तम भावमा छ। सप्तम भाव भनेको जसलाई विवाहको भाव, जीवनसाथी पार्टनरको भाव, साझेदारी भाव, कानुनी सम्झौताको भाव, सार्वजनिक सम्बन्धको भाव र व्यापारिक करारसँगको भाव भनेर भनिन्छ। यो भावमा सप्तम भावमा जहाँ सूर्यलाई आत्मबल, अधिकार, अहंकारको कारक ग्रह त्यहाँ गएर बस्दैछ। राहु अचानक लाभ हानि, अब विदेश सम्बन्ध, अनौठो प्रस्तावको कारक ग्रह त्यहाँ गएर बसिरहेको छ। बुध जसले सम्झौता, वार्ता, व्यापारको कारक ग्रह सप्तम भावमा गएर बसेको छ र सप्तम भाव स्वयं आफैमा व्यापारको ठाउँ हो। त्यो भएको कारणले सप्तम भावमा सिंह राशिका लागि सूर्य, राहु र बुधको युति सम्बन्ध साझेदारी क्षेत्रमा शक्तिशाली देखिन्छ, तर अलिकति संवेदनशील योग बनाउँछ। बाहिर राम्रो देखियो भनेर मक्ख पर्ने स्थिति छैन, भित्रबाट छुरा पनि रोप्न सक्छ। अब यसको प्रभावले के देखिन्छ भन्दाखेरि सप्तम भावमा नेचुरल्ली हिसाबमा यी तीनवटा ग्रह रहँदा तपाईँको विवाहको प्रस्तावना अगाडि बढ्नेछ। नयाँ बिजनेस पार्टनरसँग तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विदेशी क्लाइन्टहरूलाई आकर्षित गर्न सक्नुहुनेछ, विदेशी व्यक्तिहरूसँग जोडिन सक्नुहुनेछ र कानुनी मुद्दा मामलामा तपाईँ विजयी बन्न सक्नुहुनेछ। तर इगोलाई लिएर अगाडि बढ्नुभयो, अहङ्कारलाई छोड्नु भएन भने अहङ्कारको टकराव युद्ध हुनेछ। गोप्य रूपमा गरेका सम्झौता विवादमा परिणत हुन सक्छन्। खुल्ला सम्झौता गर्नुहोस्, गोप्य रूपमा लुकाएर छिपेर के गर्नु छ र, हैन? खुल्ला गर्नुहोस्, जे हुन्छ ओपनली हुन्छ। सम्बन्धमा भ्रमबाट बाहिर आउनुहोस्, भ्रमले सम्बन्ध बिगार्न सक्छ र कानुनी गल्ती हुन सक्ने देखिन्छ तपाईँबाट। कानुनी गल्ती नगर्नुहोस्, किनकि कानुनभन्दा माथि केही हुँदैन। कानुन भनेको धर्म हो है, धर्मभन्दा माथि केही हुँदैन। आर्थिक हिसाबमा साझेदारीबाट, पार्टनरसिपबाट आय आम्दानी बढ्ने देखिन्छ र व्यापारिक रूपमा गरिएका सम्झौताबाट लाभ हुने देखिन्छ। जीवनसाथीको तपाईँको काम कारोबारमा ठुलो साथ सपोर्ट प्राप्त हुनेछ। तर पार्टनरसिपमा स्पष्टता छैन भने त्यसले डुबाउँछ, स्पष्टता हुनुपर्ने हुन्छ। स्वास्थ्यमा मुटुसँग सम्बन्धित केही समस्याहरू आउन सक्छन्, रक्तचापको समस्या आउन सक्छ, थकानको महसुस हुन सक्छ, टाउको दुख्न सक्छ। ध्यान गर्ने, सूर्य नमस्कार गर्ने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कानुन म्यानेजमेन्टका विद्यार्थीहरूका लागि धेरै राम्रो छ। कानुन, एमबिए, प्रशासन जस्ता क्षेत्रहरूबाट सफलता मिल्नेछ र त्यही क्षेत्रमा जागिर खान खोजेका व्यक्तिलाई शीघ्र जागिर प्राप्त हुनेछ। अलिकति पढाइमा चाहिँ तपाईँको रिलेसनसिपले चाहिँ पढाइ बिग्रिन सक्छ। अलिकति रिलेसनसिपलाई एउटा ठाउँसम्म, एउटा हदसम्म मात्रै राख्नु राम्रो होला। प्रेमको विषयमा चर्चा गर्नु पर्दाखेरि प्रेममा निर्णयको खाँचो छ। प्रेम विवाहमा परिणत हुन सक्छ, नयाँ सम्बन्ध सुरु हुन सक्छ, तर तपाईँको रिलेसनमा तेस्रो व्यक्तिको प्रवेशले सम्बन्ध टुट्न पनि सक्छ। तेस्रो व्यक्ति छिर्न नदिनुहोस्। सन्तानको विषयमा हेर्दा सन्तानबाट प्रगतिको सङ्केत छ, तर सन्तानको जिद्दीपनाले कहीँ कतै दुःख पनि पाइन सकिन्छ। दाम्पत्य सम्बन्धमा संवाद, कुराकानी नै तपाईँहरूको समस्याको समाधान हो। दाम्पत्य सम्बन्धमा स्पष्टता ल्याउनुहोस्, संयुक्त निर्णय गर्नुहोस्, आफ्नो श्रीमानलाई श्रीमतीलाई सोधेर मात्र अगाडि बढ्नुहोस् र इगो त्याग्नुहोस्। जागिरीजनहरूका लागि नयाँ प्रोजेक्ट सुरु गर्न सक्नुहुन्छ। जागिरमा ट्रान्सफरको सम्भावना छ र सम्झौता गर्दाखेरि ध्यान दिएर पढ्नुहोस्।
क्लाइन्ट डिलबाट राम्रो उन्नति हुने देखिन्छ। व्यापारमा ठुलो सम्झौता हुने देखिन्छ। नयाँ पार्टनरसिप गर्न सक्नुहुन्छ। आयात निर्यातमा लाभ हुनेछ। कानुनी कागजात भने चेक गर्नै पर्ने हुन्छ। भाग्यमा फागुनको दोस्रो साता बलियो देखिन्छ। अचानक अवसरहरू आउने देखिन्छ। यात्रामा व्यावसायिक यात्रा हुन सक्नेछ, तर यात्रा गर्दाखेरि झगडाबाट चाहिँ बस्नुहोला। यात्रा गर्दाखेरि रिस राग क्रोधबाट बस्नुहोला। कतिपय व्यक्तिहरू हुन्छन्, हामीहरू कहिले काहीँ सार्वजनिक यातायातमा चढ्छौँ, त्यहाँ चाहिँ झगडा गर्न खोज्छन् कि अहङ्कार, आफ्नो इगो देखाउँछन्, आफ्नो घमण्डपन देखाउँछन्, होइन? हो, त्यो स्थिति चाहिँ तपाईँबाट नहोस्। जस्तै कतिपयले ओहो ट्याक्सी गरेर गएको भए 5 मिनटमा गइन्थ्यो, बसमा आइयो 1 घन्टा लाग्यो। तपाईँ ट्याक्सी गरेर जान सक्नुहुन्थ्यो अथवा त्यो जाने इच्छा थियो भने बसमा किन चढेको? ट्याक्सी गरेरै गयो भए हुन्थ्यो। र त्यो बसमा चढिसके पछाडि ट्याक्सी गरेर गएको भए हुन्थ्यो भनेर तपाईँले सुनाउनु पर्ने कसलाई? के त्यो आवश्यक छ? छैन। हो, यो किसिमको इगो चाहिँ तपाईँले त्याग्नुपर्ने हुन्छ। अब कति लाभ कति हानि भन्दाखेरि विवाह हुने चान्सेस छ, विभिन्न सम्झौता हुनेछन्, पैसाको आम्दानी छ, राम्रै छ, तर विवादबाट भने तपाईँ बस्नुपर्छ, अहङ्कारलाई त्याग्नुपर्छ। फागुन महिनामा तपाईँले गर्नुपर्ने विशेष उपाय, बिहान सूर्यलाई अर्घ दिनुहोस्। राम ह्रीम रम सह सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। शनिबारको दिनमा मन्दिरको दर्शन गर्नुहोस्। कालो तिल, तोरीको तेल, फलाम जस्ता चिजहरूको चाहिँ दान गरिदिनुहोस्। शुक्रबार माता लक्ष्मीको आराधना गर्नुहोस्, राम्रो हुनेछ। अब सिंह राशि हुने जनहरूका लागि फागुन महिनामा कति गते तपाईँको लागि चाहिँ राम्रो छ यो विषयमा चर्चा गर्नेछौँ। फागुन महिनाको 1 गते एकदम राम्रो छ। फागुन महिनाको 1, 2, 3, 4, 5 यो 5 दिन तपाईँका लागि राम्रो छ। राम्रो किसिमको तपाईँहरूले फल प्राप्ति गर्न सक्नुहुनेछ। सँगै चाडपर्व पनि बताउँछु। फागुन 1 गते फागुन सङ्क्रान्ति, विजया एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि र फागुन 4 गते निशी बार्ने, बुवामा नभएकाले भोजन बार्ने, निशी बार्ने, र फागुन 5 गते चाहिँ फागुन कृष्ण पक्षको औँसी रहेको छ। फागुन 6 गते ग्याल्पो लोसार। अब अगाडि बढ्छौँ। फागुनको 6 गते 7 गतेसम्मको दिन 1 गतेदेखि 7 गतेसम्म एकदम राम्रो रहेको छ भने फागुन महिनाको 8 गते 9 गते, फागुन महिनाको 8, 9 गते सिंह राशिका लागि अलिकति हानि, नोक्सानी, कष्ट हुन सक्छ। यसबाट तपाईँहरू बचेर अगाडि बढ्नुपर्छ, अलिकति ख्याल गर्नुहोला। 8 र 9 गते त्यति राम्रो छैन। 8, 9 गते पछाडि अगाडि बढ्दै जाँदाखेरि तपाईँको लागि 10, 11, 12, 13, 14, 15 गतेसम्मको दिन राम्रो छ। 16 गते, 17 गते, 18 गते बिहान 8 बजेसम्मको समय, 16, 17, 18 गते बिहान 8 बजेसम्मको समय खर्चमा वृद्धि हुने, अर्काको ललैमा लागेर दुःख पाउने समय छ, ख्याल गरेर अगाडि बढ्नुहोला। भने 19 गते, 18 गते, 19 गते राम्रो छ। यस बीचका चाडपर्वको विषयमा जानकारी गराउँदछु। फागुन 15 गते शुक्रबार आमलकी एकादशी व्रत, फागुन 16 गते त्रिपुष्कर योग गोविन्द द्वादशी, फागुन 17 गते त्रयोदशी व्रत, फागुन 18 गते फागुन पूर्णिमाको व्रत र फागुन 19 गते फागु पूर्णिमा होली रहेको छ। र पहाडमा 18 गते नै चिर्दा गर्ने होली मनाउने देखिन्छ भने अब 19 गते चाहिँ तराईमा होली रहेको छ। यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि तपाईँको लागि 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिन तपाईँका लागि राम्रा रहेका छन् भने फागुनको 27 गते बुधाष्टमी व्रत, गोरखकाली पूजा, शीतलाष्टमी रहन गएको छ। मित्रहरू, सिंह राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ अनि गएर कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र लाइक सेयर गर्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने एक सेयर गर्न नबिर्सिनुहोस्, आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनुहोस्, आफ्नो साथीलाई म्यासेन्जरमा, म्यासेजमा, वाट्सएपमा पठाइदिनुहोस् भिडियो, जसले उसलाई पनि राम्रो होस्। र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो सब्सक्राइब गर्नुहोला। तपाईँ पनि काम नबनेर हैरान हुनुहुन्छ, समस्याले सताइरहेको छ भने एकपटक चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भएका जनले मलाई भेटेर काठमाडौँ भन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। तपाईँ नेपाल आइरहनु भएको छ विदेशबाट अथवा भनौँ देशको विभिन्न ठाउँबाट काठमाडौँ आउनुभएको छ, गुरुलाई भेट्न पाए हुन्थ्यो भन्ने इच्छा छ भने तपाईँले मलाई फोन गरेर भेट्न सक्नुहुन्छ। फोन उठेन भने वाट्सएपमा म्यासेज छोडिदिनु होला।
अनि कुराकानी गरौँला भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अहिलेको बसाइबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।